नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। संसदभित्र रेस्लिङ सुरु भयो। सदनमा कंग्रेस र एमालेका सांसदहरूबीच धकेला धकेल। एमाले अध्यक्ष ओलीमाथि धनराज गुरुङको अभद्र व्यवहार, धनभन्दा विद्या ठुलो भनेर स्कुल पढ्दा वाद विवाद प्रतियोगितामा भाग लिन्थ्यो, तर सदनमा त्यो नियम लागू नहुने रहेछ। धन र विद्याभन्दा पनि ठुलो बल हुँदो रहेछ। टिकापुर नरसमारीलाई आम माफी, खुँडा प्रहार अपराधीलाई कैद माफी, खाँडलाई थुन्ने न्यायाधीशको सरुवा, अनुत्तीर्ण वकिललाई न्यायाधीश नियुक्ति, प्राध्यापक पिट्ने गुण्डाहरूको मुद्दा फिर्ता, रातो पासपोर्ट खरिद बिक्री, यी सबै कुकृत्यका डन हुन् धनराज गुरुङ। सदनमा धनराजले देखाएको गुण्डागर्दी रवैया, जङ्गली रूप र निकृष्टता निन्दनीय छ। गुण्डाको बचाउ गर्दै हिँड्ने धनराजलाई सदन भनेको गुरिल्ला र गुण्डागर्दी गर्ने थलो होइन भनेर कसले सिकाउने? यदि संसदीय नियम कानुन छ भने यिनलाई तुरुन्त निलम्बन गर। पितृको भोटले चुनाव जितेका धनराजलाई कहाँको भूत चढेको मनसाउ? आफूलाई लोकतन्त्रको मसिया ठान्ने कंग्रेसले संसदीय मर्यादा बिर्सिँदा नाङ्गो नाच बन्न पुग्यो। अलोकतान्त्रिक र असंवेदनशील व्यक्तिलाई चुनाव जिताइयो भनेर स्याङ्जाली मतदाताहरू पनि पक्कै थकथक मानिरहेका होलान्। लोकतान्त्रिक प्रणालीका समर्थकहरू लज्जित बन्ने दिन बन्यो 2081 जेठ 3 गते। बालवाला सांसदलाई सभामुखको आग्रहमा सदनमा बोल्न नदिनु त संसदीय मर्यादाको धज्जी नै भयो। अझ कसैलाई बोल्न नदिनकै लागि सांसदहरूबीच यो स्तरको धकेला धकेलको स्थिति आउनु झनै लज्जास्पद। अब धनराजमाथि पनि संसदीय छानबिन समितिको माग गर्नुपर्ने भयो। के थाहा, लडाकु बाहुबली स्वभाव हेर्दा त मापसे नै गरेर पो आएका थिए कि भने जस्तो। सत्ता विमुख भएको कंग्रेस रवि लामिछाने व्यक्ति केन्द्रित भएर संसदीय छानबिन समितिको रटान लगाउँदै संसद अवरुद्ध गर्दै आएको छ। तर शरणार्थी प्रकरण, टिकापुर र बालुवाटार जग्गा काण्ड, जयवीर देउवा अस्वाभाविक जग्गा खरिद, गिरिबन्धु टी स्टेट जग्गा काण्ड जस्ता मुद्दामा किन छानबिन समिति माग गर्दैन? प्रश्न अनुत्तरित छ। कंग्रेस सभापति देउवा, उनकी पत्नी आर्जु र छोरा जयवीरको सम्पत्ति पनि छानबिन हुनुपर्छ भनेछन् रासपा नेता मनिष झाले। अबको निकास भनेको देउवा परिवारको सम्पत्ति छानबिन र रवि लामिछानेको सहकारी आरोपको छानबिन समिति एकै पटक बनोस् भन्ने नै हो। मनिष झाहरू यो अडानबाट टसको मस नहुन्। लडाइँ भनेको वारपार नै हुनुपर्छ। घाँटीको नसा फुट्ने गरी बोल्ने बाहेक केही माखो नमार्ने गगनहरू यहाँ धेरै आए। सरकारले हिम्मत देखाएर रविको सहकारी प्रकरणसहित देउवाको सम्पत्ति छानबिन गरोस्। आइजिपी बन्न करोडौँ रुपियाँ मागिन्थ्यो भन्ने आरोप नयाँ होइन। एउटा जाँचबुझ आयोग आर्जु राणामाथि पनि बसाइदेऊ सरकार। ज्ञानेन्द्र शाहको भन्दा 2 पैसा बढी सम्पत्ति निस्किन्छ यिनीहरूबाट। पहुँच र पावरको पर्खाल तोड, अकुत सम्पत्ति भेटिए राष्ट्रियकरण गर, देशको कल्याण हुन्छ। धेरै प्रमाण छन् गृहमन्त्री उप संसदीय छानबिन समिति गठन हुनैपर्छ भन्छन् यिनै देउवा। नक्कली भुटानी शरणार्थी प्रकरण, टिकापुर जग्गा हिनामिना प्रकरण, कोक प्रकरणमा आर्जु राणाको संलग्नता रहेको धेरै प्रमाण छ। यता पनि संसदीय छानबिन समिति गठन गरौँ न देउवाज्यू, हुन्न? जिरो टोलरेन्स बनाऊ। यहाँ त झलनाथ खनालको उपचार चीनमा, आर्जु राणाको उपचार भारतमा, शेरबहादुर देउवाको उपचार सिङ्गापुरमा, वर्षमान पुनको उपचार चीनमा, राजनीति गर्छन् नेपालमा, नेपालमाथि ठगी धन्दा। सुनदेखि सेनेटरी प्याड, गिटी बालुवादेखि कोरोना किट, नेता पुत्र पुत्रीको कमाउने मोह, देशको अर्थतन्त्र पार्छन् सुवा। राजाको छोरा राजा, नेताको सन्तान नेता। चाहे नसामा झुमोस्, चाहे ठेक्कापट्टामा लिप्त होस् वा जनतामाथि गाडी चढाओस् अथवा कमिसन लियोस्, पारस हुन् वा जयवीर हुन् वा गङ्गा, केही फरक छैन सिवाय महँगी बाहेक। दिपेश पुन र जयवीर देउवाको अनेकौं काण्ड बजारमा आए, न पक्राउ पुर्जी जारी भयो न मुद्दा दायर भयो। सन्दीप र जयवीरलाई यो देशको कानुनले एउटै नजरमा हेर्नुपर्छ। कानुन सबैलाई बराबर हुनुपर्छ। यिनीहरू कुख्यात भ्रष्टाचारी हो भन्ने सबैलाई थाहा छ, थाहा नपाएको त्यही सरकारी संयन्त्रले हो। उनीहरू गणतन्त्रका पम्फादेवी हो भन्ने सबैलाई थाहा छ, थाहा नपाएको त्यही भारदरी सभाले हो। यहाँ पद्धति नै पम्फादेवी छ, व्यवस्था नै पम्फादेवी छ। पम्फादेवी एक सङ्गठित गिरोह हो। गणतन्त्रकी पम्फादेवी भइन्जेल श्रमको रक्षा र इज्जत हुँदैन। त्यसैले पम्फादेवीहरूको सम्पत्ति श्रमिकलाई वितरण गरेर देशमा समाजवाद ल्याऊ। मुख्य अभियुक्त पम्फादेवी बचाएपछि जुनसुकै छानबिनको केही औचित्य रहँदैन। आज नागरिक बेच्दा छुट दियो भने भोलि यही गिरोहले देश बेच्नेछन्। देशै नरहे हामी कहाँ रहौँला? कर चोर एनसेल र कोकाकोला जस्ता कम्पनी सरकारले पहिले अधिकरण गर्नुपर्ने हो, तर दुर्भाग्य पम्फादेवीहरूको सेयर रहेको कारण बचेका छन्। जहाँ जहाँ ठगी त्यहाँ त्यहाँ पम्फादेवी। जागिर खान घुस, पोस्टिङमा घुस, प्रमोसनमा घुस, घुस लिने पम्फादेवी र चम्पादेवी। नेपाललाई घुस र घुसलाई नेपाल भन्छन् भन्ने डर भयो। यहाँ त तीनजना बस्यो, करको दर हेरफेर सामसुम। तीनजना बस्यो, पम्फादेवी प्रकरण सामसुम। तीनजना बस्यो, लुम्बिनी र कपिलवस्तु विषय सामसुम। तीनजना बस्यो, आयातित नागरिकता विधेयक सामसुम। तीनजना बस्यो, तीन उद्योगी, तीन राजनीतिज्ञ, तीन उद्योगीको मुठीमा देशको सारा शक्ति छ। यही राजनीतिभित्र अपराध र दलाली फस्टाएको हुँदैन थियो भने यति बेला प्रचण्ड, देउवा र ओलीले लगाएको भातगाउँले टोपी प्रसाद मानेर लगाउनेको भिड लाग्थ्यो होला। रोल्पामा भूमिगत हुँदा प्रचण्डले खाएको त्यो सिलिबरे थाल सङ्ग्रहालयमा हुन्थ्यो होला। फौजी पोसाक किन्न मोलमोलाई लगाउनेको लडाइँ चल्थ्यो होला। देउवा र ओलीले कालकोठरीमा बिताएका दिनको संस्मरण उच्च माविमा पढ्ने टिनेज पुस्ताका लागि गीता, बाइबल, कुरान हुन्थ्यो होला। तर विधिको विडम्बना, देशको सफल म्यानेजर भएर छोरा पुस्तालाई देशको कार्यभार सुम्पनु पर्ने बेला राजनीतिमा सिन्डिकेट खडा गरेर छोराको जवानी समेत पैँचो लिएर भोगविलास गर्ने आध्यात्मिक पात्र यायातीको गुण उनीहरूमा थपक्कै सरेको छ। औँसीमा गरिएको कालोपत्रे पूर्णिमामा भत्किनु, 3 दशकसम्म मेलम्ची मिथक बन्नु, धाराको टुटीबाट पानीको साटो हावा आउनु, शिक्षा र स्वास्थ्यमा कालोबजारी मौलाउनुको मूल जरो यस्तै कथित प्रजातन्त्र दिगो बनाउने कर्ममा गएर ठोकिन्छ। जब एउटा ठेकेदारले भावी प्रधानमन्त्री जन्माउने ठेक्का पाउँछ भने उसले मजबुत सडक बनाउने कष्ट किन गरोस्, धारामा पानी किन झारोस्? यहाँ जनतालाई हेलिकप्टरले ठगेको छ, यहाँ जनतालाई ब्यागले पनि ठगेको छ, यहाँ जनतालाई घडीले ठगेको छ, परिवारवादले ठगेको छ, भ्रमणको नाममा पाउने 5 करोडले ठगेको छ, उपचारको नाममा 10 देखि 52 लाखले ठगेको छ, सर्पका नाममा 72 करोडले ठगेको छ। ठगीतन्त्र छ देश। दीपक मनाङ्गे, रोज राणा, ल्यार्का लामा, पप्पु र हेलिकप्टर समाजवाद छ। दलहरूका यी नवरत्नका कारण सुशासन त मर्यो, सङ्घीयता र गणतन्त्र पनि मर्दैछ। जुम्लामा नुन हेलिकप्टरले बोकिदिए, बैतडीमा सर्वसाधारणलाई हेलिकप्टरले बोकिदिए, बझाङमा सुत्केरी महिलालाई हेलिकप्टरले बोकिदिए। गलगाँड हुन पाउँदैन थियो, घन्टौँ पैदल यात्रा हिँड्न पर्दैन थियो, मातृ शिशु अकालमा मृत्युवरण गर्नु पर्दैन थियो। मुठीभरलाई मात्र बोक्छ सरकारी हेलिकप्टर। दरिद्रता, गरिब, मजदुर, श्रमिक, सर्वहारा, सीमान्तकृत समुदायका मुद्दा उठान गर्न सजिलो छ, तर परिवारवाद, नातावाद, कृपावाद, भारदारवादबाट छुटकारा पाउन उत्तिकै गाह्रो छ। उच्च पदस्थहरूको विलासी जीवनशैली र भड्किलो शहरले त्यही पुष्टि गर्छ। भ्रष्टाचार र महँगी यस्तै ढोङ्गीहरूको हुन्छ। सर्वहारा वर्गको नाममा लड्ने हेलिकप्टरमा सैर गर्छन्, वास्तविक सर्वहारा रुसी फौजीमा भर्ती भई मर्छन्। मासिक केही हजार रुपियाँ पैसा कमाउन सयौं नेपाली युवा युक्रेनमा मृत्युसँग पौठे जोरी खेल्छन्। यता निरोगी मान्छे पनि रोगी बनेर राज्य कोषबाट 10 लाख रुपियाँ कुम्ल्याउँछन्। असमानता र विभेदको युग छ नेपालमा। सर्वहाराको जीवनस्तरमा सुदखोरको लगाम छ। सर्वहारा वर्गको मुक्तिको निम्ति लड्नेको जीवनस्तरमा सुन तस्करको लगाम छ। पूर्व जनमुक्ति सेना आत्महत्या गरिरहेका छन्, रुसी सेनामा भर्ती भइरहेका छन्। यता यस्तो यो तडक भडक देखेर विलासी जीवनशैली पनि आफै लजायो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। विभिन्न सरकारी संस्थाहरूमा बचतकर्ताको रकम अपचलन भएको भन्दै न्यायको खोजीमा सहकारी पीडितहरू सडकमा उत्रिएको वर्षौं भइसक्यो। सहकारी विभागले नै दर्जन बढी संस्थालाई समस्याग्रस्त सहकारीमा सूचीकृत गरेको छ, तर एकपछि अर्को सहकारीको समस्या बल्झिँदै जाँदा रासपा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने समेत यो प्रकरणमा मुछिएका छन्। लामिछानेको संलग्नताको विषयलाई लिएर अहिले संसद चल्न सकिरहेको छैन भने सत्तापक्ष र प्रतिपक्षको रैलो चलिरहेको छ। हेरौँ यो रिपोर्ट।
दर्जन बढी सहकारी सङ्घ संस्थाहरूबाट बचतकर्ताको अरबौं रकम अपचलन भएको भन्दै पीडितहरूले सडक आन्दोलन गरेको वर्षौं भइसक्यो। पीडितहरूले न्याय पाउन सकिरहेका छैनन्। सहकारी ठगी एकपछि अर्को रूपमा बढ्दै जाँदा गत आम निर्वाचनबाट एकाएक उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं वर्तमान गृहमन्त्री रवि लामिछाने पनि सहकारी प्रकरणमा जोडिएका छन्। लामिछाने सहकारी प्रकरणमा मुछिएकै कारण यतिबेला प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले जोडतोडले संसदमा यही विषय चर्काइरहेको छ। गृहमन्त्रीको सहकारी ठगी प्रकरणबारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने एक मात्र माग लिएर सदन तताइरहेको कंग्रेसले कार्यकर्तालाई सडकमा समेत उतारेको छ। तर संसदीय समिति गठन गर्ने बारेमा सत्ता पक्ष सहमत छैनन्। हालै मात्रै जसपा नेपाल सत्ताबाट बाहिरिएपछि संकटको डिलमा रहेको प्रचण्ड नेतृत्वको सरकार नयाँ सत्ता गठबन्धनमा समावेश भएको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिँदा ढल्ने निश्चित छ। त्यसैले सत्ता गठबन्धन गृहमन्त्री लामिछानेको बचाउमा खरो रूपमा उत्रिएको छ।
राजनीतिक अभिष्ट पुरा भएन, स्वार्थ पुरा भएन भने अर्को अपराधी भइहाल्ने अनि आफ्नो तर्फ आउनलाई फकाउँदा फकिएन भने अपराधी भइहाल्ने। नारा लाउनेमा कस्तो छ? नेपाली कङ्ग्रेसलाई शरम हुनुपर्दछ।
संविधान त यही जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। तर प्रमुख प्रतिपक्ष दल कंग्रेसले भने सहकारी प्रकरणलाई लिएर संसदीय समिति बन्नुपर्ने मागबाट टसको मस भएको छैन। बरु सत्तारूढ एमाले अध्यक्ष ओली सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिएर लचिलो बनेको कंग्रेसप्रति आगो ओकलिरहेका छन्। त्यसैले अहिलेको परिस्थिति जटिल अवस्थामा पुगेकोले भोलि के हुन्छ भन्ने अवस्थामा नरहेको कंग्रेस नेताहरूको भनाइ छ।
गृहमन्त्रीले आएर रोस्टरमा बोल्नुहुन्छ, बोल्न पाउनुहुन्छ, बोल्नुहोस्। हामीहरूलाई चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने हामी बोल्छौँ त्यसपछि भन्दाखेरि न त गृहमन्त्रीले त्यसलाई स्वीकार्नु भएको छ, न त एमाले त्यसलाई स्वीकारेको छ। यो क्लियर हुनु पर्यो। तपाईँहरू क्लियर हुनु भएन भने अप्ठ्यारो पर्छ। एब्सोल्युटली यही हो। हामीहरूले संसद अवरुद्ध गर्ने कारण यति मात्रै हो।
सत्ता पक्ष र प्रतिपक्ष बीचको आफ्नै अडानका कारण संसदको नियमित प्रक्रिया अघि बढ्न सकिरहेको छैन। गृहमन्त्री लामिछानेले आफूले एक पटक संसदमा बोल्न पाउनुपर्ने माग राखे पनि बोल्न पाएका छैनन्। उनले आफूले संसदमा बोल्न नपाएको भन्दै संसदीय समिति बनाउने कुरामा पनि सहमत जनाएका छैनन्। सत्ता पक्ष र प्रतिपक्ष बीचको विवाद चर्किँदै गर्दा सत्ता राजनीति झनै पेचिलो बन्दै गएको छ।
दर्शकवृन्द, 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको रहस्यमय जीप दुर्घटनामा परी एमालेका तत्कालीन महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको निधन भयो। त्यसयता हरेक वर्ष जेठ 3 गतेलाई मदन आश्रित स्मृति दिवसको रूपमा एमाले मदन आश्रितको स्मरण गर्ने गर्छ। पहिलो समय एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादीले यो दिनलाई स्मरण गर्ने गरेका छन्। तर रहस्यमय जीप दुर्घटनाको 31 वर्ष पुगिसक्दा समेत सत्य तथ्य पत्ता नलाग्नु आफैमा रहस्यमय छ। कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गानाको यो रिपोर्ट पनि हेरौँ।
हरेक वर्ष झैं यो पटक पनि जेठ 3 गतेलाई जनताको लागि कालो दिन भन्दै मदन आश्रितको स्मृति दिवसमा देशभर विभिन्न कार्यक्रम आयोजना भयो। अझ त्यसमा पनि कास्कीको तेस्रो जिल्ला अधिवेशन सकेर चितवन जाने क्रममा मदन आश्रितको चितवन दास ढुङ्गामा जीप दुर्घटना भई निधन भएकोले कास्कीका एमाले जनले यो दिनलाई जनताको लागि कालो दिन भन्ने गर्छन्। हरेक वर्ष झैं यो पटक पनि मदन आश्रितको 31औं स्मृति दिवस पारेर नेपालको कम्युनिस्ट आन्दोलनमा मदन आश्रितको योगदान विषयक प्रवचन आयोजना गरियो। मदन आश्रितको बखान गरेर वक्ताहरू थाकेनन्। हरेकले मदन भण्डारीले प्रतिवाद गरेको जनताको बहुदलीय जनवादको जग जप्न भ्याए। 2050 साल जेठ 3 गतेको दास ढुङ्गा जीप दुर्घटना नेपाली जनताको कालो दिन भएको नेताहरूको भनाइ छ।
नेपालको इतिहासमा सबैभन्दा दुखद घटनाको रूपमा मैले त्यसलाई स्वीकार गर्दछु र नेपाली जनताको कालो दिनको रूपमा मैले त्यो दिनलाई स्मरण गरिरहेको छु र नेपाली जनताले आफ्नो सौभाग्य गुमाएको हुन्। त्यो सौभाग्य प्राप्त गर्नको निमित्त जनतालाई धेरै शास्ति बिहोर्नु पर्यो, त्यो अहिले मलाई सम्झना आइरहेको छ।
विश्वभर कम्युनिस्ट यात्रा ओह्रालो लागिरहँदा नेपालमा मदन भण्डारीको उदयलाई लिएर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि निकै तारिफ गरे। संयोगवत दासढुङ्गा जीप दुर्घटनामा मदन भण्डारीको निधन भयो, तर रहस्यमय जीप दुर्घटनाको सत्य तथ्य छानबिन उनकै पार्टीले समेत गर्न नसक्दा त्यो घटना रहस्यमय बन्दै गएको छ। आफ्नै पार्टी सरकारमा पुग्दा समेत मदन आश्रितको हत्या र हत्याको कारणबारे सत्य तथ्य छानबिन हुन नसक्नु दुःखद कुरा भएको एमाले नेताहरूकै स्वीकारोक्ति छ।
मदन भण्डारी जीवराज आश्रितको हत्या यो सुनियोजित तरिकाले ठुलो गिरोहकोले यो गरेको छ। यो गरेको हुनाले उनीहरूले जसरी पनि उहाँको हत्या गर्ने योजनामै थिए, हामीलाई त्यो लागेको छ। तर पार्टीले अलिकति सुरक्षा दिन पाएको भए, अलिक ख्याल पुर्याउन पाएको भए हामीले उहाँलाई जोगाउन सक्थ्यौँ कि भन्ने कुरो खड्किरहेको छ।
31 वर्ष अघि भएको यो जीप दुर्घटनाका एक मात्रै साक्षी अमर लामाको पनि किर्तिपुरमा हत्या भयो। घटनापछि एमाले पटक पटक सरकारमा पुगेको छ भने मदन भण्डारी पत्नी विद्या भण्डारी दुई कार्यकाल राष्ट्रपति समेत भइन्। तर एमाले नै रहस्यमय भन्दै आएको घटनाको उजागर हुन सकेको छैन। एमाले नेताहरू भने मदन आश्रितको दुर्घटना नभई हत्या भएको जिकिर गर्दै आएका छन्।
कम्युनिस्ट आन्दोलनको त्यो धरोहर व्यक्तित्व जसले नेपाली कम्युनिस्ट आन्दोलनलाई पनि कसरी व्यवस्थित गर्न सकिन्छ र त्यसलाई कसरी परिमार्जन गरेर लान सकिन्छ भनेर त्यो खालको तागत र क्षमता सायद उहाँले जनताको बहुदलीय जनवाद जुन चाहिँ मौलिक कार्यक्रमको रूपमा अगाडि ल्याउनु भयो, त्यसले नै आज हामी चलिरहेका छौँ। त्यस्तो व्यक्तित्व हामीले जोगाएर राख्न सकेनौँ, हामीलाई निकै नै पछितो छ।
हो, वर्षको एक दिन जेठ 3 गतेको अवसरमा हरेक एमाले जनले मदन आश्रितलाई यसरी नै सम्झिने गर्छन्। दासढुङ्गा जीप दुर्घटनाका विषयमा सिनेमा समेत बनेका छन्, तर रहस्यमय हत्या भनिएको दुर्घटनाको छानबिन गर्नेतर्फ समेत एमाले सरकारमा पुगेर पनि चासो दिएको देखिँदैन। त्यसैले 2050 साल जेठ 3 रहस्यमय दिनका रूपमा छ र रहिरहनेछ।
जननेता स्वर्गीय मदन भण्डारीले आफ्नो जीवनको अन्तिम सम्बोधन यही पोखरा सभागृहमा गर्नुभएको थियो। यहाँको सम्बोधन सकेर चितवन जाने क्रममा दासढुङ्गामा दुर्घटना भएर उहाँको निधन भयो र त्यो दुर्घटनालाई नेकपा एमाले लगायतका कम्युनिस्टहरूले हत्या भन्ने गरेका छन्। उहाँको निधन पछाडि पटक पटक उहाँको पार्टी सरकारमा पुग्यो, तर त्यो सरकारले समेत उहाँको हत्याराको पत्ता लगाउन सकेन। फगत वर्षको एक दिन जेठ 3 गते उहाँको सम्झनामा दुई थोपा आँसु चुहाउने बाहेक अरू कुनै कार्य हुनै सकेको छैन।
अब त्रिवीको कुरा गरौँ। त्रिभुवन विश्वविद्यालयलाई सङ्घीय ढाँचा अनुरूप पुनर्संरचना गर्ने तयारी भइरहेको छ। 3 महिना अघि खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति बनेका प्राध्यापक डाक्टर केशव जङ बरालले त्रिवी पुनर्संरचना गर्न तयारी गरेका छन्। केही वर्ष यता त्रिवीको खस्किँदो नतिजा र कम हुँदै गएको विद्यार्थी सङ्ख्याका कारण शिक्षाको लगानी खेर गइरहेको भन्दै पुनर्संरचनाको ढाँचा ल्याइएको। यद्यपि शिक्षा मन्त्रालय भने राजनीतिक प्रतिबद्धता बिना त्रिवी पुनः संरचना सम्भव नहुने जनाउँछ। हेरौँ यो रिपोर्ट।
उच्च शिक्षामा गरेको लगानीलाई प्रभावकारी बनाउने भन्दै सरकारले त्रिभुवन विश्वविद्यालयलाई पुनर्संरचना गर्ने तयारी गरेको छ। त्रिवीले केन्द्रीय विभाग र केन्द्रीय प्रशासनिक संगठनदेखि आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसको पुनर्संरचना गर्ने तयारी गरेको हो। पुनर्संरचना गर्दा समायोजन हुन नसक्ने प्राध्यापकहरूलाई एकमुष्ट रकम गोल्डन ह्यान्डसेकको सुविधा दिएर सेवानिवृत्त गरिने जनाइएको छ। केन्द्रीय क्याम्पसलाई उत्कृष्ट क्याम्पस बनाउन केन्द्रीय विभागलाई महाविद्यालयमा पुनर्संरचना गर्ने र प्रभावकारी रूपमा सञ्चालन हुन नसक्ने शैक्षिक कार्यक्रमलाई हटाउने सम्मको तयारी गरिएको छ।
केन्द्रको चाहिँ जुन सेन्टर अफ एक्सलेन्सी चाहिँ बनाउने भन्ने छ, त्यसलाई स्कुल कन्सेप्टमा यो नयाँ कुरा होइन, अघि पनि भन्नुभयो, यो पुरानै चाहिँ कन्सेप्ट हो, तर कार्यान्वयन चाहिँ पूर्ण रूपमा नभएको कन्सेप्ट हो। त्यसैले यसलाई पनि चाहिँ हामीले त्यसै केन्द्रीय तहका चाहिँ कार्यालयहरू र त्यस्तै गरी यहाँ केन्द्रीय चाहिँ क्याम्पस यसलाई चाहिँ एउटा पुनर्संरचना गर्ने भनेको हो र यसलाई हामीले स्कुल कन्सेप्टमा र चाहिँ केन्द्रीय कार्यालयहरूलाई चाहिँ ओएमएम गरेर यसलाई चाहिँ पुनर्संरचना गर्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य चाहिँ हो। र
त्रिवीले क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयलाई थप जिम्मेवार बनाई परीक्षा प्रणालीमा विकेन्द्रीकरणको प्रक्रियालाई अझ सबलीकरण गर्ने निर्णय गरेको छ। काठमाडौँ बाहिर भएका परीक्षा नियन्त्रण कार्यालयलाई अधिकार सम्पन्न गरी परीक्षाका कार्यलाई समयमै सम्पादनका लागि आवश्यक अधिकार दिने जनाइएको छ। पुनर्संरचना गर्दा डिग्री अवार्डिङ इन्स्टिच्युटको रूपमा विकास गर्न नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पस, पोखराको पृथ्वीनारायण क्याम्पस, मोरङको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस विराटनगरलाई तोक्ने जनाइएको छ।
त्रिभुवन विश्वविद्यालयलाई प्रतिस्पर्धी स्तरीय र विश्वकै महत्त्वपूर्ण शैक्षिक गन्तव्यको रूपमा विकसित गर्न तत्काल विश्वविद्यालयले भोगिरहेको शैक्षिक, प्रशासनिक, आर्थिक एवं व्यवस्थापकीय समस्याहरूको दिगो र भरपर्दो समाधानका लागि हाम्रो टिम अनवरत रूपमा कार्यक्षेत्रमा उत्रिएको छ।
शिक्षा नीति 2076 र 5 वर्ष अघि त्रिभुवन विश्वविद्यालयले बनाएको भिजन 2030मा पनि त्रिवीको पुनर्संरचना गरिने जनाइएको थियो। त्रिवी उपकुलपति पुनर्संरचनाको तयारीमा लाग्दा शिक्षा मन्त्री सुमना श्रेष्ठ भने राजनीतिक दलका शीर्षक नेताहरूको प्रतिबद्धता बिना त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना गर्न नसकिने जनाएकी छन्। विश्वविद्यालयलाई दलीय राजनीति नगर्नका लागि दलहरू सहमत भएमा मात्र विश्वविद्यालय सुधार गर्न सकिने मन्त्री श्रेष्ठको भनाइ छ। देशको ठूलो र पुरानो विश्वविद्यालयको औसत उत्तीर्ण दर 30% मात्र छ। यसले उच्च शिक्षामा सरकार र अभिभावकको लगानी खेर गइरहेको प्रष्ट देखाउँछ।
फेरि कुराकानी गरौँ शिक्षाकै। सरकारले माध्यमिक तहसम्मको शिक्षा निशुल्क गरेको छ। माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्ने व्यवस्था ऐनमा उल्लेख छ, तर माध्यमिक तह अन्तर्गत राष्ट्रिय परीक्षा बोर्डले नै रजिस्ट्रेसन, परीक्षा, प्रमाणपत्र लगायत विभिन्न शीर्षकमा विद्यार्थीबाट शुल्क असुल्दै आएको छ भने सामुदायिक विद्यालयहरूले पनि आफू खुसी शुल्क उठाउँदै आएका छन्। सरकारले निशुल्क गर्दा पनि सामुदायिक विद्यालयहरूले विद्यार्थीबाट शुल्क उठाउनै पर्ने बाध्यता किन पर्यो त? टिभी जर्नलिस्ट प्रज्ञा तिमिल सिन्हाको यो रिपोर्ट हेरौँ।
2 महिना अघि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यभार सम्हालेकी सुमना श्रेष्ठले शिक्षा मन्त्री भए लगत्तै केही तरङ्ग ल्याउने निर्णय गरिन्। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन कार्यान्वयन गराउनेदेखि शिक्षक राजनीतिमा लाग्न नपाउनेसम्म निर्णयको निकै चर्चा समेत भयो। मन्त्रालयले गत चैत्र 7 गते सामुदायिक विद्यालयमा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 को नियम 5 मा उल्लेख भए बमोजिम भर्ना शुल्क, मासिक पढाइ शुल्क, परीक्षा शुल्क र पाठ्यपुस्तक बापत कुनै पनि शीर्षकमा शुल्क लिन नपाउने व्यवस्थालाई सोही बमोजिम कार्यान्वयन गर्नु गराउनु भनी निर्देशन दिएको थियो। मन्त्रालयले कार्यदल नै बनाएर काम गर्ने जनाएको थियो। तर नयाँ शैक्षिक सत्रसँगै पठनपाठन सुरु भइसक्दा पनि मन्त्रालयले न कार्यदल बनाएको छ, न त विभिन्न शीर्षकमा सामुदायिक विद्यालयले लिने शुल्कलाई नै रोक्न सकेको छ।
तर त्यसको सहायता लिने भनेको शुल्क होइन, त्यो शुल्क लिन मिल्दैन हैन। शुल्क चाहिँ कानुनले निषेध गरेका कुरा लिन मिल्दैन, त्यो भनेको कानुनी हिसाबले दण्डनीय नै हुन्छ त्यो हैन। तर के हो भने अब स्कुलले आफू चलाउनको लागि त्यहाँको स्थानीय व्यक्तिहरूसँग, शिक्षासेवीसँग, अभिभावकहरूले, त्यस अभिभावकले म सहयोग गर्छु भन्दा त तेरो सहयोग पनि मलाई चाहिँदैन भन्न त भएन नि, त्यो त मिलेन हैन। तर के भयो भने तैँले सहयोग गर्छस् भने मात्र तेरो बच्चामा यहाँ म पढाउँछु नत्र पढाउनु भन्न नि मिल्नु पाइँदैन।
मन्त्रालयको निर्णयपछि केही सामुदायिक विद्यालयका प्रधानाध्यापक मन्त्रालय पुगेका थिए। उनीहरूले विद्यार्थी संख्या धेरै भएका कारण करार तथा निजी स्रोतमा राखिएका शिक्षकलाई तलब भत्ता खुवाउन केही शुल्क लिनै पर्ने बाध्यता सुनाएका थिए। त्यसपश्चात मन्त्री श्रेष्ठले ऐन कार्यान्वयन गराउन चासो दिएकी छैनन्। शिक्षकको तलब भत्तादेखि कक्षा 12 सम्म पाठ्यपुस्तकदेखि भर्ना शुल्क, परीक्षा शुल्कका लागि सरकारले विद्यालय शिक्षामा मात्र 136 अर्ब रकम खर्च गरेको छ।
अनिवार्य निशुल्क शिक्षा साँच्चै हामीले राम्रोसँग कार्यान्वयन गर्नको लागि हैन दुईटा कुरा के, एउटा चाहिँ अहिले सङ्घीय सरकारले मैले अघि 15% भने नि, हामीले 15%को लागि अर्थ मन्त्रालयसँग, राष्ट्रिय योजना आयोगसँग बहस गरिरहँदा हैन, अब प्रदेश सरकार र स्थानीय सरकारले पनि आफ्नो रकमको कति प्रतिशत शिक्षा लगाउने हो भन्ने एउटा डिमार्केसन तोक्नु जरुरी छ। यद्यपि गरिराख्नु भएको छ, खर्च गर्नुभएको छ होइन, नगरे होइन, काहीँ धेरै गर्नुभएको छ, काहीँ थोरै गर्नुभएको छ।
सामुदायिक विद्यालयहरूले शुल्क उठाउने गरी उजुरी परेपछि गत वर्ष सुर्खेतको जननमुना माध्यमिक विद्यालयले बिना रसिद विद्यार्थीहरूबाट रकम लिएको विषयमा अख्तियारले छापामारी विभिन्न कागजात नियन्त्रणमा लिएको थियो, जसमा शिक्षा मन्त्रालयले सहयोगदाताबाट प्राप्त सहयोग स्थानीय तहको अनुमतिमा विधि र प्रक्रिया पूरा गरेर मात्र लिन मन्त्रालयले ध्यानाकर्षण गरायो। तर सामुदायिक विद्यालयहरूले स्थानीय तहको अनुमति तथा कुनै पनि प्रक्रिया नगरी शुल्क लिइरहेका छन्। नेपालमा विद्यार्थीको अनुपातमा शिक्षक संख्या निकै कम छ। त्यसमा पनि निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्न भन्दै कतिपय सामुदायिक विद्यालयहरूले अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराइरहेका छन्। अङ्ग्रेजी माध्यमबाट कक्षा सञ्चालन गरिएपछि विद्यार्थीको चाप पनि निकै बढिरहेको छ, जसलाई स्थायी, अस्थायी र राहत शिक्षकबाट थेग्न मुस्किल छ। त्यसैले यस्ता सामुदायिक विद्यालयहरूलाई निजी स्रोतबाट शिक्षक राख्नै पर्ने बाध्यता छ। पछिल्लो तथ्याङ्क अनुसार देशभर 27,343वटा सामुदायिक विद्यालयमा अध्ययनरत 53,80,000 भन्दा बढी विद्यार्थीको लागि स्थायी, अस्थायी र राहत गरी 1,57,300 शिक्षकको मात्र दरबन्दी छ। देशभर कक्षा 11 र 12 पढाइ हुने 4,300 सामुदायिक विद्यालयका त सबै अस्थायी शिक्षक हुन्। निजी तथा आन्तरिक स्रोत जुटाएरै भए पनि निजी विद्यालयलाई चुनौती दिँदै आएका विद्यालयको समस्या समाधान नगरी निशुल्क शिक्षण गराउन दबाब दिनुले भने अर्को समस्या निम्तिने निश्चित छ। त्यसैले यस्ता सामुदायिक विद्यालयहरूका लागि सरकारले नै स्रोत उपलब्ध गराउन जरुरी छ।
दर्शकवृन्द, निर्माण क्षेत्रसँग प्रत्यक्ष रूपमा जोडिएको उद्योग हो क्रसर। राज्यले नेपालमा सञ्चालनमा रहेका क्रसर उद्योग सम्बन्धी मापदण्ड व्यवहारिक र वैज्ञानिक बनाउन नसक्दा दर्ता तथा नवीकरण अझै समस्यामा छ। अहिले झन् निर्माण क्षेत्र सङ्कटमा जाँदा त्यसको प्रत्यक्ष मार क्रसर क्षेत्रलाई समेत परेको प्रष्ट देखिन्छ। हेरौँ यो रिपोर्ट।
राज्यको क्रसर उद्योग सम्बन्धी मापदण्ड व्यवहारिक र वैज्ञानिक बनाउन नसक्दा दर्ता तथा नवीकरणमा क्रसर व्यवसायीलाई झमेला छ। गृह मन्त्रालयले गत वर्ष देशभर 1200 क्रसर सञ्चालनमा रहेको र त्यसमध्ये 700 क्रसर अवैध भएको भन्दै बन्द गरेको थियो। क्रसर व्यवसायीहरूले कानून सम्मत नै ती क्रसर उद्योग नवीकरण गर्न आग्रह गरेका थिए, तर सरकारले नवीकरण नगरेपछि करिब 500 को हाराहारीमा मात्रै क्रसर उद्योग बाँकी रहे। अहिले त्यो संख्या पनि घटेर देशभर 400 को हाराहारीमा मात्रै नवीकरण गरिएका क्रसर उद्योगहरू सञ्चालनमा छन्। अवैध क्रसर नभएका पनि होइनन्, तर वैध र अवैध दुवै क्रसरलाई सरकारले एउटै नजरले हेर्दा क्रसर व्यवसायप्रति नै नकारात्मक सन्देश गएको व्यवसायीहरूको भनाइ छ। पछिल्लो समय देखिएको निर्माण क्षेत्रको संकटले निर्माण व्यवसायी, मजदुर, क्रसर व्यवसायीमाथि असर परेको छ। निर्माण क्षेत्र ठप्प हुँदा क्रसर व्यवसायीहरूले उत्पादन गरेको निर्माण सामग्री कम बिक्री हुनुका साथै विगतमा बिक्री भएका निर्माण सामग्रीकै भुक्तानीमा समेत समस्या सृजना भएको क्रसर व्यवसायीहरूको भनाइ छ।
निर्माण व्यवसाय आज मरणतुल्य अवस्थामा छन्। हामी क्रसर व्यवसायी मरणतुल्य अवस्थामा छ। हाम्रा लगानीहरूको कुनै भ्यालु छैन। लगानीको तपाईँको राज्यको तर्फबाट संरक्षण गर्ने अवस्था छैन। हाम्रा सोर्स कति चुहिएर गएका छन्, त्यो चुहिएर गएको सोर्सलाई हामीले चाहिँ यहाँ व्यवस्थापन गरेर परिचालन गरेर आज हामी आन्तरिक विकासमा आत्मनिर्भर भएर बाँकी रहेका हाम्रा उत्पादनहरू निर्यात गरेर हाम्रो मुलुकलाई समृद्ध बनाउने दिशामा हामी सबैजनाको ध्यान केन्द्रित हुनुपर्ने ठाउँमा आज हामी हाम्रा कथा र व्यथा सुनाएर हिँड्नुपर्ने अवस्था बनाएको छ। यसको कारक भनेको चाहिँ सरकारकै तह हो। यसलाई चाहिँ नि अन्य निजी क्षेत्रले जति दुःख पाउने अवस्था छ, सरकारको तह नै हो।
क्रसर व्यवसायीलाई विगतमा उद्योग सञ्चालन गर्न राज्यकै निकायले विभिन्न बहानामा दुःख दिने गरेको उनीहरूको गुनासो छ। अझ पछिल्लो समय समग्र निर्माण क्षेत्रमै राज्यको नीतिका कारण समस्या देखिएको छ। विभिन्न बहानामा नेपालमा नदीजन्य पदार्थ उत्खननमा सरकारले रोक लगाउँदा वर्षेनी 30 करोड घनमिटर ढुङ्गा तथा बालुवा बगेर भारतमा जाने गरेको व्यवसायीहरू बताउँछन्। विज्ञहरू पनि सरकारले निर्माण क्षेत्रमा आवश्यक सामग्री देशभित्रैबाट प्रकृतिको संरक्षणसँगै कसरी व्यवस्थापन गर्ने भन्नेतर्फ सोच्नुपर्ने बताउँछन्।
प्रक्रियालाई लागू गराउने सन्दर्भमा, नियमन गर्ने सन्दर्भमा, अनुगमन गर्ने सन्दर्भमा त्यो अनुगमन गर्ने निकाय, नियमन गर्ने निकाय, त्यसलाई लागू गर्ने निकायमा पनि इमान्दारिता चाहियो हैन, प्रकृति संरक्षणको सन्दर्भमा। अर्कोतिर नियमित ढङ्गले हाम्रा देश निर्माणको सन्दर्भमा हाम्रा इन्फ्रास्ट्रक्चर, बेसिक इन्फ्रास्ट्रक्चरहरू बन्दैछन्, इन्फ्रास्ट्रक्चर बनाउने सहरहरू विकसित हुँदैछन्, त्यो इन्फ्रास्ट्रक्चर बनाउनका निम्ति नियमित रूपमा निर्माण सामग्री पनि उपलब्ध गराउनु पर्नेछ। त्यस कारणले यहाँ रहेका प्राइभेट सेक्टर, क्रसर उद्योगहरू, उनीहरूलाई चाहिँ धेरै डर त्रास गालीभन्दा पनि उहाँहरूलाई चाहिँ नियम पालना गर्नका निम्ति कानुनी मापदण्ड, कानुनले दिएका नियमन गर्ने अधिकार क्षेत्रभित्र रहेर त्यसलाई अलिक कडाइका साथ लागू गर्न सरकारी निकायहरू जानुपर्ने जरुरी छ।
वातावरणमाथि नै समस्या पर्ने गरी प्रकृतिको दोहन गर्न कसैलाई पनि छुट दिइनु हुँदैन। यद्यपि विकासका लागि खेर गइरहेका स्रोतको सदुपयोग गर्न भने राज्यले सक्नै पर्छ। त्यसैगरी निर्माण क्षेत्र संकटमा पर्दा त्यसको प्रत्यक्ष मारमा परेको क्रसर उद्योगको विषयमा पनि राज्यले ध्यान दिन जरुरी छ।
फेरि कुराकानी गरौँ निर्माण र ढुवानीको। निर्माण क्षेत्रसँग प्रत्यक्ष जोडिएको क्षेत्र हो ढुवानी क्षेत्र। निर्माण क्षेत्र शिथिल भन्दा श्रमिकहरूको रोजगारी गुमेको छ भने निर्माण उद्योगको उत्पादनले पनि बजार भाव पाउन सकेको छैन। क्रसर लगायतका व्यवसायीहरू राज्यको नीतिका कारण खुम्चिन पुगेको बताइरहेका छन्। निर्माण क्षेत्रमा आएको समस्याले जटिल बनाएको छ, जसका कारण नुन तेलदेखि औषधि लगायत अनेक क्षेत्रसँग जोडिएको ढुवानी क्षेत्र र यातायात क्षेत्र पनि बन्द हुने अवस्थामा पुगेका छन्। टिभी जर्नलिस्ट सन्दीप शर्माको यो रिपोर्ट हेरौँ।
नुनदेखि ऊन र औषधिसहित मानिसलाई दैनिक अत्यावश्यक सामग्री एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन ढुवानी गर्नुपर्छ। अझै निर्माण क्षेत्रमा एक ठाउँमा उत्पादन भएको निर्माण सामग्री अर्को ठाउँमा पुर्याउन ढुवानी नभई हुँदैन। ढुवानी क्षेत्र हरेक व्यवसायसँग जोडिएको क्षेत्र हो, तर अहिले ढुवानी क्षेत्रमा देखिएका समस्याले नेपाली ढुवानी व्यवसायीहरू बन्द हुने अवस्थामा पुगेका छन्। निर्माण क्षेत्रमा आएको समस्याले करिब 50% ढुवानी व्यवसायलाई सङ्कटमा धकेलेको छ। विगतका तुलनामा भन्दा अहिले ढुवानी क्षेत्रको व्यवसाय करिब 60%ले कम सञ्चालन भइरहेको व्यवसायीहरू बताउँछन्। निर्माण क्षेत्रमा आएको सङ्कटमा सरकार गम्भीर बन्न नसक्दा त्यसको असर समग्र व्यवसायतिर देखिन थालेको छ। सडकको दुरावस्था हुँदा ढुवानीका साधनहरू चाँडै पुराना हुन्छन्, यसबाट पनि व्यवसायीले मार खेप्नु परेको छ। अर्कोतर्फ देशभित्र आन्तरिक अर्थतन्त्र चलायमान बन्न नसकेपछि त्यसको असर चारैतिर देखिन थालेको छ।
अहिले चाहिँ हामी अत्यन्तै जटिल एउटा गम्भीर परिस्थितिमा छौँ। जस्तो निर्माणको समस्या चाहिँ रकम नपाएर समस्या भएको छ भने तिनै त्यो कारणले चाहिँ निर्माणहरू चाहिँ सुस्त भए, पूर्वाधार विकासहरू चाहिँ जुन चाहिँ सडक पूर्वाधारहरू चाहिँ ढिला बन्यो। ढिला बन्ने बित्तिकै के भयो त भन्दाखेरि हामीसँग ढुवानीसँग सम्बन्धित प्रत्यक्ष सरोकार राख्ने जुन चाहिँ हाम्रो साधनको रूपमा प्रयोग हुने गाडीहरू चाहिँ भनौँ अथवा चाहिँ विभिन्न चाहिँ निजी क्षेत्रले चढ्ने गाडीहरू सबै चाहिँ त्यो समयमा चाहिँ ध्वस्त भयो। किनभने त्यसले चाहिँ टायरहरू विभिन्न पार्ट्सहरू चाहिँ त्यो जीर्ण बनायो नि त बाटोको अवस्थाले गर्दाखेरि।
व्यवसायीले नाफा कमाउने भन्दा पनि कसरी व्यवसाय टिकाउने भन्ने चुनौतीको सामना गर्नु परेको व्यवसायीहरू बताउँछन्। भूकम्प र कोभिडका कारण केही वर्ष ढुवानीका सामानहरू थन्किएरै राख्नु पर्यो। बैंक तथा वित्तीय संस्थाको ऋणले व्यवसायीहरू यो समयमा मारमा परेका छन्। त्यसपछि बजार अस्तव्यस्त भई समस्यामा परेका व्यवसायीमाथि राज्य गम्भीर बन्न नसक्दा आफूहरूको ओठ तालु सुकेको व्यवसायीको गुनासो छ।
निर्माण व्यवसायीहरूले उत्पादन गरेका र निर्माण व्यवसायीहरूलाई आवश्यक पर्ने निर्माण सामग्रीहरू र देशभरिको जनताहरूलाई आवश्यक पर्ने उपभोग्य सामानहरू एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण गर्ने भइसकेपछि निर्माण व्यवसाय त्यही हालतमा छ। त्यसै गरेर उद्योग व्यवसायहरू, उद्योगहरू पनि अहिले झन्डै झन्डै 30% मात्रै आफ्नो फुल फेजमा चल्न सकेको अवस्था भइसकेपछि हाम्रो ट्रक यातायात व्यवसाय राम्रो छ भन्ने कुरै छैन।
सङ्कटमा परेका व्यवसायीहरूलाई कसरी बचाउने भन्दा पनि कसरी राजस्व सङ्कलन गर्ने भनेर सरकारले अहिले बजारमा भ्याट ट्याक्सका नाममा अनुगमन गरी आतंक नै मचाएको व्यवसायीको गुनासो छ। घरेलु तथा साना व्यवसायीहरू पनि त्यसको मारमा परेका छन्।
6,43,000 उद्योग देशमा दर्ता भएको छ, तर 3 लाखको हाराहारी मात्रै मतलब नवीकरण भएको छ। यसबाट स्पष्ट के हुन्छ भने उद्योगीहरूको अवस्था के छ भन्ने कुरा यसबाट क्लियर भइरहेको छ। उद्योगीहरूसँग पैसा छैन नवीकरण गराउनु, पैसा कमाएको भए त नवीकरण त कमसेकम गर्न सकिन्थ्यो। अर्को कुरा के छ भने उद्योगीहरू अहिले बैंक तथा वित्तीय संस्थाहरूको मारमा परेको छ। सरकारले बैंक तथा वित्तीय संस्थालाई छाडा छोडिदिएको छ। यो कमान्ड गर्नुपर्ने अहिलेको वर्तमान परिस्थितिमा बैंक तथा वित्तीय संस्थाको कारणले धेरै मान्छेले ज्यान गमाइसकेको छ।
अहिले हरेक क्षेत्रमा समस्या आउनुको मुख्य कारण निर्माण क्षेत्र देखिएको छ। निर्माण क्षेत्रमा आएको समस्याले उद्योग ढुवानी हुँदै घरेलु तथा साना उद्योगमा समेत समस्या देखिन थालेको हो। त्यसैले यसतर्फ सरकार गम्भीर हुनुको विकल्प छैन।
दर्शकवृन्द, तपाईँ हामी सहजै अनुमान गर्न सक्छौँ फार्मेसी पढेको मानिसले औषधि बिक्री गर्छ, तर रूपन्देहीमा भने आफूलाई फार्मेसी पढेको बताउने एक भारतीय नागरिकले धमाधम बिरामीको शल्यक्रिया गर्ने गरेको पाइएको छ। बिरामीको शल्यक्रिया गर्दै गरेको भेटिएपछि उनले सञ्चालन गरेको क्लिनिक सिल गरिएको छ भने आफूलाई चिकित्सक बताउने भारतीय नागरिक नागेन्द्र मिश्रालाई प्रहरीले नियन्त्रणमा लिएको छ। हेरौँ यो रिपोर्ट।
रूपन्देहीको मर्चुवारी गाउँपालिका 3 सेमरहवामा सञ्चालित नैना हेल्थ क्लिनिकमा फार्मेसी सञ्चालकले बिरामीको शल्यक्रिया समेत गर्ने गरेका छन्। स्थानीय पूर्णकुमारी बरैको नाममा कर कार्यालयमा प्यान नम्बर दर्ता रहे पनि अन्य कुनै निकायमा उक्त क्लिनिक दर्ता छैन। दर्ता बिनै सञ्चालनमा रहेको यो क्लिनिकमा बिर्फामा पढेको बताउने भारतीय नागरिक नागेन्द्र मिश्राले बिरामीको शल्यक्रिया गर्ने गरेको पाएपछि बुधबार रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल नेतृत्वमा गएको टोलीले क्लिनिक सिल गरेको छ भने मिश्रालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रमुख जिल्ला अधिकारी अर्यालका अनुसार मिश्राले क्लिनिकमा बिरामीको पाइल्स, हर्निया, पत्थरी लगायतको शल्यक्रिया गर्दै आएका थिए। मिश्रालाई पक्राउ गरेपछि थप अनुसन्धान सुरु गर्न प्रहरीलाई जिम्मा लगाइएको छ।
र भित्र हेर्दाखेरि एकदमै चाहिँ अव्यवस्थित हिसाबले चाहिँ नागरिकहरूलाई एक किसिमले भ्रममा पारेर चाहिँ राम्रो चाहिँ उपचार गर्नुहुन्छ भन्ने खालको भ्रममा पारेर उहाँले काम गरिरहनु भएको रहेछ। त्यसैले पसल दर्ता छैन अनि फार्मेसी भनेर भन्नुभएको छ, अपरेसनका काम गर्नुहुन्छ। अपरेसन गर्दाखेरि प्रयोग हुने सलाइन लगायतका सबै चाहिँ इक्विपमेन्ट्सहरू हामीले देख्यौँ अनि एकदमै फोहोर र अव्यवस्थित अवस्थामा चाहिँ पसल सञ्चालन गर्नुभएको छ।
फार्मेसी पढेको मान्छेले विशुद्ध औषधि मात्रै बेच्ने हो, उसले उपचार गर्ने पाइँदैन भन्ने छ। अब हामीले विशेष गरेर चाहिँ उसले माल प्र्याक्टिस गरेको अथवा उसले आफ्नो जानेको ज्ञानभन्दा पनि बाहिरको चाहिँ उसले पढेको भन्दा उसले जुन उसले हासिल गरेको छ ज्ञान त्योभन्दा बाहिर क्षेत्र गएर उसले उपचार गरेको छ। उसलाई विशेष गरेर चाहिँ इलाज गरेको महल अन्तर्गत रहेर कारवाही गर्ने व्यवस्था छ, कानुनी व्यवस्था छ। उसलाई चाहिँ हामी अहिले नियन्त्रणमा लिन्छौँ, यसलाई सिलबन्दी गर्छौँ, त्यसपछि आवश्यक कानुनी प्रक्रिया चाहिँ अगाडि बढ्छ।
क्लिनिकको एउटा कोठामा बेड राखिएको छ। यत्रतत्र औषधि छरिएका छन् भने कैयौं म्याद गुज्रेका औषधि समेत भेटिएका छन्। यस्तै सिरिन्ज लगायतका पुनः प्रयोग गर्न नमिल्ने औषधिहरू भुइँभरि भेटिएका छन्। मिश्राले आफूलाई चिकित्सक बताउने गरेको स्थानीयको भनाइ छ। मिश्राले त्यहाँ उपचारमा जानेहरूलाई क्लिनिकको भित्रपट्टि रहेको कोठामा रहेको बेडमा राखेर शल्यक्रिया गर्ने गरेका थिए। झ्यालमा किल्ला गाडेर सलाइन पानी चढाउने, अक्सिजन दिने गरिएको थियो। कानुन त फार्मासिस्टले औषधि बिक्री गर्न मात्रै पाउने व्यवस्था छ। आफूलाई चिकित्सक बताउने मिश्राले प्रशासनको टोली पुग्दा समेत एक वृद्धको शल्यक्रिया गरिरहेका थिए। त्यहाँ उपचारमा आएका बिरामीहरूमध्ये केहीले आफूहरू शल्यक्रियाका लागि आएको, कतिले शल्यक्रियापछि फलोअपमा आएको बताएका छन्।
अपरेसन गराउन बहिनीको अपरेसन भएको छ। अपरेसन चाहिँ राम्रो छ, राम्रो गर्नुहुन्छ। त्यही भएर यहीँ गराएको अपरेसन।
थोरै घाउ भएको थियो, दिसा गर्नलाई अलिक गाह्रो हुन्थ्यो। अलि चाहिँ त्यो अलि मास चाहिँ पलाएको थियो, त्यो मास चाहिँ अलिकति डाक्टर साहब काट्नुभयो।
स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार उक्त क्लिनिक स्वास्थ्य संस्थामा सञ्चालनका लागि आवश्यक कुनै पनि निकायमा दर्ता नगरी सञ्चालन गरेको र गैर कानुनी रूपमा फार्मेसी पढेको व्यक्तिले बिरामीको शल्यक्रिया गर्ने गरेको पाइएको छ। उक्त क्लिनिक र मिश्राबारे अनुसन्धानपछि कस्तो कारबाही गर्ने भन्ने बारे यकिन हुने प्रशासनले जनाएको छ। मर्चुवार भौगोलिक हिसाबले जिल्लाका अन्य ठाउँभन्दा पिछडिएको गाउँ हो। गाउँघरमा बस्ने सोझा साझा नागरिकलाई झुक्क्याएर मिश्राले अवैधानिक तरिकाले क्लिनिक चलाएका त थिए नै, शल्यक्रिया जस्तो कानुनले वर्जित काम समेत गरेका छन्।
पछिल्लो समय भेप अर्थात् ई सिगरेट फेसनका रूपमा युवा पुस्तामा लोकप्रिय बनिरहेको छ। चुरोटले भन्दा भेपले असर कम गर्ने बुझाइका कारण तथा चुरोटको लत हटाउन पनि ई सिगरेटको प्रयोग हुने गरेको छ। तर यस्ता वस्तुको प्रयोग पनि चुरोट सेवन जत्तिकै घातक र हानिकारक हुने गर्छ। पछिल्लो समय भेप प्रयोगकर्ता बढेसँगै यसले पार्ने असरलाई मध्यनजर गर्दै स्वास्थ्य मन्त्रालयले प्रतिबन्ध लगाउने तयारी थालेको छ। टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको यो रिपोर्ट हेरौँ।
भेप भनेर चिनिने ई सिगरेट ब्याट्रीको मद्दतबाट चल्ने एक विद्युतीय चुरोट हो। यसमा पनि चुरोटमा जस्तै निकोटिनको प्रयोग हुने हुँदा यसले स्वास्थ्यमा हानि पुग्ने गर्दछ। सन् 2003मा चिनिया फार्मासिस्ट होन लिकले चुरोटको लत छोड्न मद्दत गर्ने वस्तुका रूपमा ई सिगरेट बनाएका थिए। तर चुरोटको लतबाट छुटकारा दिलाउने भन्दै बनाइएको ई सिगरेटको लत अहिले नेपालको मात्र नभएर विश्वकै टाउको दुखाइको विषय बनेको छ। पछिल्लो समय युवा पुस्तामा बढ्दो भेप लगायत सुर्तीजन्य पदार्थको लत छुटाउन सरकारले बलियो कार्य योजना बनाउनु पर्ने युवाहरूलाई नै लाग्न थालेको छ।
चुरोट र चुरोटजन्य पदार्थको वैकल्पिक रूपमा भेपलाई प्रयोग नगरौँ र चुरोट र भेप दुवै चाहिँ स्वास्थ्यका निम्ति अत्यन्त हानिकारक छ, त्यसका निम्ति प्रयोग नगर्नका निम्ति अनुरोध गर्दै राज्यले पनि यो रूपमा यो भेप र चुरोटलाई नियन्त्रण गर्नका निम्ति कर बढाएर हुन्छ या यसलाई अझै नियमनकारी निकायले चाहिँ अझै ध्यान दिँदै कसरी यसको प्रयोग युवा पुस्तालाई जनजागरणको माध्यमबाट सचेतना दिँदै कसरी रोक्न सकिन्छ त्यो विषयमा चाहिँ राज्यले ध्यान दिनुपर्ने अवस्था छ।
कुलतमा होइन, आफ्नो जीवनलाई सहज ढङ्गले अगाडि बढाउन हामीले उत्प्रेरित गर्नुपर्छ। त्यसका लागि सरकारको सरोकारवाला पक्षको जस्तै स्थानीय सरकारहरू, प्रदेश सरकारहरूले सबैले आफ्नो नीति बनाउनुपर्छ र यसलाई रोक्दै हामी अघि बढ्नुपर्छ र युवाहरूलाई समाज परिवर्तनको संवाहक बनाउनुपर्छ।
यसैगरी युवावर्गलाई भेप लगायतका विभिन्न खालका कुलतबाट बचाउन राज्यका साथै घर परिवारका सदस्यको समेत महत्त्वपूर्ण भूमिका रहने केहीको तर्क छ।
युवा पुस्ता भनेको भविष्यको मेरुदण्ड हुन्। आजका युवा पुस्तालाई हामीले बलियो बनाउन सकेनौँ भने देश नै बिग्रिन्छ भन्ने कुरा त अहिले पुष्टि नै भइसकेको छ। अब युवा पुस्ता जुन यो लत दुर्व्यसनमा फँसेका छन्, यसको मुख्य कारण चाहिँ मलाई परिवार हो पनि जस्तो पनि लाग्छ। परिवार आज चाहिँ आर्थिक रूपमा उन्नति प्रगति गर्न हामी निम्नवर्गीय परिवार छौँ। आर्थिक रूपमा पेट नै पाल्नको लागि उनीहरू श्रममा जानुपर्छ। छोराछोरीलाई अलिकति समय कम दिन थालेका छन्। त्यो पछि अब प्रविधिको युग छ, उनीहरूले प्रविधिको बढ्दो प्रयोग गर्दै गर्दाखेरि उनीहरू त्यो लतमा फस्न पुगे, साथी सङ्गतले फस्न पुगे।
नेपालमा गरिएको एक अध्ययन अनुसार नेपालमा 24 वर्ष मुनिका 6% भेपको नियमित प्रयोग गर्ने गरेका छन्। साथै 21%ले एक पटक वा सोभन्दा बढी तथा पहिलो पटक भेप सेवन गर्नेहरूबाट 28%ले भने निरन्तर सेवन गर्ने गरेको पाइन्छ। यसरी भेप प्रयोग गर्नेहरूमध्ये 80%ले साथीको लहैलैमा भेप सेवन गरिरहेको देखिन्छ। तर विभिन्न कारण भेप सेवन गर्नेहरूमा चुरोटले जतिकै असर पार्ने चिकित्सकको भनाइ छ।
विशेष गरेर श्वास प्रश्वासमा चाहिँ रुगा लाग्ने, खोकी लाग्ने, हैन, छाती दुख्यो भन्ने, छाती घार घार हुने, हैन, स्वाँ स्वाँ आउने, सास फेर्न गाह्रो हुने खालका बिरामीहरू चाहिँ आइराख्नु भएको छ।
भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने गत आर्थिक वर्ष मात्रै 28 लाख भेप नेपालमा आयात भएको देखिन्छ। यसरी पनि नेपालमा भेपको प्रयोग पछिल्लो समय बढेको प्रष्ट हुन्छ। पछिल्लो समय यस्तो वस्तुको प्रयोग बढ्दो देखिएको र मानव स्वास्थ्यमा पर्न सक्ने असरलाई मध्यनजर गर्दै स्वास्थ्य मन्त्रालयले भेप वा विद्युतीय चुरोटलाई नेपालमा प्रतिबन्ध लगाउने तयारी गरेको छ। भेपलाई अस्ट्रेलिया लगायत विभिन्न मुलुकमा यसको नियमका लागि कडा कानुनी प्रावधान अवलम्बन गरिएको देखिन्छ। साथै छिमेकी मुलुक भारतले केही वर्ष अघि भेपलाई प्रतिबन्धित गरिसकेको छ।
अब कुराकानी गरौँ ओखलढुङ्गाको, विशेष गरी यो अलिकति पर्यटनसँग जोडिएको विषय पनि छ। चट्टानमा आकृतिहरू बनाइएको प्रसङ्ग यो यहाँहरू बीच राख्छु म। पछिल्लो समय ओखलढुङ्गाका विभिन्न पहराका चट्टानमा विभिन्न आकृति कुद्ने कार्य बढिरहेको छ। धार्मिक तथा सांस्कृतिक सम्पदा संरक्षणमा समेत सहयोग पुग्ने र पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले लाखौं खर्च गरेर यस्ता आकृतिहरू निर्माण भइरहेका छन्। ऐतिहासिक महत्त्व बोकेका स्थानको प्रचार प्रसार गर्न र पर्यटकको प्रमुख आकर्षण गन्तव्य बनाउन यस्ता आकृतिहरू खोपिएका हुन्। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको यो रिपोर्ट हेरौँ।
ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 5 स्थित सानो नागीभिरमा एकजना स्थानीयले ढुङ्गामा बुद्धको आकृति बनाए। झन्डै 45 लाख रुपैयाँ खर्च गरेर व्यक्तिगत लगानीमा मूर्तिकारहरूबाट आकृति खोपिएपछि त्यो क्षेत्र अहिले पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। चट्टानमा कुदिएको बुद्धको आकृति हेर्न र बुद्धको दर्शन गर्न अहिले अनाकन्टार भिरमा लाम लागेको छ। यता ओखलढुङ्गाकै सिद्धिचरण नगरपालिका 11 स्थित ऐतिहासिक महत्त्व बोकेको झाँक्री ढुङ्गामा पनि महादेवको आकृति खोप्ने काम भइरहेको छ। झन्डै 60 लाख रुपैयाँको अनुमानित लागतमा 45 फिट अग्लो शिवको पूर्ण कदको आकृति खोप्ने कार्य भइरहेको हो।
40 फिटको महादेव चाहिँ खोप्ने यो योजना हो र हामीले त्यो अहिले चाहिँ यो टाउकोहरू गङ्गाहरू चाहिँ बन्यो। जस महादेवको जटामाथि बसेको गङ्गा एउटा चाहिँ अब लगभग लगभग फाइनल भयो। अनि त्यो पछि चाहिँ अब महादेवको टाउको काम हुँदैछ अहिले।
नजिकै रहेको थामडाँडा र यस क्षेत्रमा पर्यटकको सधैँ भिड लाग्ने गरेको छ। उक्त क्षेत्रलाई थप आकर्षित गर्न स्थानीयकै सक्रियता र लगानीमा ढुङ्गामा भगवानको आकृति बनाउने काम तीव्र भइरहेको छ।
ऐतिहासिक महत्व बोकेको झाँक्री ढुङ्गालाई थप आकर्षक बनाई पर्यटकलाई लोभ्याउन प्राकृतिक ढुङ्गामा आकृति कुद्न थालिएको स्थानीय बताउँछन्।
यो महादेवको मूर्ति बनिसकेपछि हाम्रो ठाउँलाई चाहिँ धेरै राम्रो हुन्छ होला। पर्यटकदेखि लिएर हरेक अब भक्तजनहरू आउने, तपाईँको यो बोलबमको बेलामा इन्डियादेखिहरू महादेवको दर्शन गर्न आउने। महादेव भनेपछि त हिन्दूहरूले धेरै नै चाहिँ अब धर्म गर्ने भएकोले चाहिँ मेरो विचारमा चाहिँ धेरै राम्रो हुन्छ होला यो ठाउँ।
सदरमुकामबाट नजिकै रहेको र सडक मार्गबाट सजिलै पुग्न सकिने झाँक्री ढुङ्गामा पूर्वाधार निर्माण सुरु भएदेखि नै पर्यटकको आवजावत सुरु भएको छ। कार्यालय विभिन्न पेसा व्यवसायमा आबद्ध रहने व्यक्तिलाई कामको थकानबाट मुक्ति प्राप्त गर्नका लागि यस क्षेत्रको प्राकृतिक वातावरण उपयुक्त रहेकोले आकृति निर्माण पश्चात यो क्षेत्रले पर्यटन विकासमा फड्को मार्ने आशा गरिएको छ।
अब यसलाई चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ कालीगढ मार्फत भएको हुनाले अहिले हामीले चाहिँ स्थानीय रूपमा चाहिँ हामीले खर्चहरू पैसाहरू उठाएर चाहिँ हामीले त्यहाँ सुरु गरेका छौँ। र अब यसलाई चाहिँ हामीले एउटा धार्मिक स्थलको रूपमा र बाहिरबाट चाहिँ आएका मानिसहरूलाई चाहिँ यसो त्यहाँ दर्शन गराउन लगाउने र त्यहाँ चाहिँ भनौँ ओखलढुङ्गामा चाहिँ एक रातसम्म चाहिँ बसाउन सकिन्छ कि भन्ने उद्देश्यले पनि त्यसलाई हामीले चाहिँ एउटा शिव महादेवको चाहिँ हामीले सुरुवात मन्दिर चाहिँ निर्माण गर्न लागिरहेका छौँ।
जिल्लाका विभिन्न स्थानमा रहेका यी र यस्ता खाले ऐतिहासिक महत्व बोकेका र पर्यटनको सम्भाव्यता बोकेका स्थलहरू प्रशस्तै रहेका छन्। तिनीहरूको पहिचान गरी आवश्यक पूर्वाधार निर्माण गर्न सके जिल्लामा पर्यटन प्रवर्धन गर्न मद्दत पुग्नेछ।
दर्शकवृन्द, तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।